How to motivate yourself. आज पुरा हाई इनर्जी मोटिभेसनल कन्टेन्ट लिएर आएको छु। तपाईँको एक सेकेन्ड पनि खेर जान दिने छैन। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। नमस्कार सबैजनालाई, म Santosh Khanal, motivational speaker and life coach. आजको टपिक छ how to motivate yourself, आफूले आफूलाई कसरी मोटिभेट गर्ने। हेर्नुहोस्, जब तपाईँ समस्यामा पर्नुहुन्छ, तनावमा हुनुहुन्छ, जिन्दगीमा लो फिल गर्नुहुन्छ, केही गर्ने जोस, जाँगर, उत्साह केही पनि छैन भने त्यस्तो बेलामा हेर्नुहोस्, तपाईँलाई कोही पनि आएर बचाउनेवाला छैन, तपाईँलाई कोही पनि आएर उठाउनेवाला छैन। जुन बेला तपाईँलाई हौसला चाहिन्छ नि, मानिसहरू हाँसेर बस्छन्। हेर्नुहोस्, जुन बेला तपाईँलाई सहयोग चाहिन्छ नि, मानिसहरू सम्बन्ध टुटाउन खोज्छन्। हेर्नुहोस्, तपाईँलाई कोही पनि आएर बचाउनेवाला छैन। त्यही भएर आफ्नो जिन्दगी बदल्न चाहनुहुन्छ भने आफूले आफूलाई मोटिभेट गर्न सिक्नुहोस्, आफूले आफूलाई हौसला दिन सिक्नुहोस्। यो दुनियाँमा सबैभन्दा इम्पोर्टेन्ट स्किल कुनै छ भने त्यो हो सेल्फ मोटिभेसनको स्किल, आफूले आफूलाई हौसला दिने कला, आफूले आफूलाई मोटिभेट गर्ने कला। त्यसैले आज हामी आफूलाई मोटिभेट गर्ने प्रमुख तीनवटा तरिकाको बारेमा कुराकानी गर्नेछौँ। 3 ways to motivate yourself. Number 1, make a strong identity. आफ्नो एउटा बलियो पहिचान बनाउनुहोस्। तपाईँ कस्तो मान्छेको रूपमा दुनियाँको अगाडि चिनिन चाहनुहुन्छ, तपाईँको आइडेन्टिटी के हो, तपाईँको पहिचान के हो। हेर्नुहोस्, आइडेन्टिटीमा एउटा स्ट्रङ इमोसन्स जोडिएको हुन्छ। हेर्नुहोस्, मान्छेले आफ्नो आइडेन्टिटीलाई कहिले पनि गुमाउन चाहँदैन। हाम्रो दिमागले पनि यसलाई सधैँभरि प्रोटेक्ट गर्न खोज्छ। हेर्नुहोस्, सधैँभरि यसलाई बचाउन खोज्छ। त्यति प्यारो हुन्छ हाम्रो आइडेन्टिटी हाम्रो दिमागलाई। मैले यहाँ जात, धर्म, पेसा र राजनीतिको आइडेन्टिटी भन्दा पनि एज अ ह्युमन बिङ तपाईँको आइडेन्टिटी के हो त, तपाईँ कस्तो मान्छेको रूपमा चिनिन चाहनुहुन्छ, चाहे समाजमा होस्, चाहे अफिसमा होस्, चाहे घरमा होस्, चाहे आफैसँग, तपाईँ कस्तो मान्छेको रूपमा चिनिन चाहनुहुन्छ। हेर्नुहोस्, एउटा पोजिटिभ आइडेन्टिटी हामी सबैले बनाउनै पर्छ। यस्तो आइडेन्टिटी जसले तपाईँलाई इन्सपायर गरोस्, हेर्नुहोस्, जसले तपाईँलाई मोटिभेट गरोस्, तपाईँको बिहेभियरमा पोजिटिभ इम्प्याक्ट लिएर आओस्। उदाहरणको लागि म आफूले आफूलाई एउटा मोटिभेट गर्ने मान्छेको रूपमा सम्झन्छु, एउटा मोटिभेसनल स्पिकर सम्झन्छु। मेरो गहिरो विश्वास के छ भन्दा मेरो बोलीले मात्र होइन कि मेरो व्यवहारले पनि मान्छेलाई मोटिभेट गर्नुपर्छ। यो पहिचानले मलाई हेर्नुहोस् सधैँभरि जगाउँछ। हेर्नुहोस्, यो पहिचानले, हेर्नुहोस्, यो आइडेन्टिटीले मलाई सधैँ मोटिभेट गर्छ। कहिलेकाहीँ मलाई तनाव भयो भने म कसरी हेर्छु भन्दा मैले पनि तनाव लिएँ भने मेरो नजिक बस्ने मान्छेको हालत के होला, ए म त मोटिभेट गर्ने मान्छे पो हो त, ए म त दुनियाँ बदल्ने अभियानमा निस्केको मान्छे पो हो त, मैले आफूलाई पनि बदल्न सकिनँ भने मेरो सपना कसरी पुरा हुन्छ होला। यो कुराले मलाई हेर्नु सधैँ मोटिभेट गर्छ। यो यति स्ट्रङ आइडेन्टिटी बनेको छ कि यसले मलाई सधैँभरि त्यो पोजिटिभली ड्राइभ गर्छ। हेर्नुहोस्, त्यसैले हामी सबैले हेर्नुहोस् आफ्नो बारेमा at least top 3 inspiring identity बनाउनु पर्छ। आफूलाई मोटिभेट गर्ने, आफूलाई इन्सपायर गर्ने एटलिस्ट 3वटा हेर्नुहोस् टप 3 आइडेन्टिटी बनाउनु पर्छ। त्यसलाई आफ्नो नेचर बनाउनु पर्छ। हेर्नुहोस्, त्यसलाई आफ्नो बिहेभियरको पाटो बनाउनु पर्छ। हेर्नुहोस्, अनि बल्ल हामी आफूले आफूलाई मोटिभेट गर्न सक्छौँ। अब के के हुन सक्छ त त्यस्ता इन्सपायरिङ आइडेन्टिटी भन्दा, उदाहरणको लागि म एकदमै पङ्क्चुअल मान्छे हो। जसले यो आइडेन्टिटी बनाउँछ नि त्यो मान्छे हेर्नुहोस् सधैँ टाइममा पुग्छ। हेर्नुहोस्, म कमिटमेन्ट गरेपछि पुरा गर्ने मान्छे हो। जसले यस्तो आइडेन्टिटी बनाउँछ नि त्यो मान्छेलाई हेर्नुहोस् सबैले विश्वास गर्छ, होइन? म तनाव लिने मान्छे होइन। जसले यो आइडेन्टिटी बनाउँछ नि त्यो मान्छेलाई हेर्नुहोस् डिप्रेसन, एङ्जाइटी भन्ने नै हुँदैन। मलाई एकदमै सफा चाहिन्छ। जसले यो आइडेन्टिटी बनाउँछ नि हेर्नुहोस् त्यो मान्छेले हेर्नुहोस् घरलाई कहिले पनि फोहोर राख्दैन। हेर्नुहोस्, आइडेन्टिटीले तपाईँलाई मोटिभेट गर्छ, तपाईँको पहिचानले तपाईँलाई मोटिभेट गर्छ। हेर्नुहोस्, तपाईँले अफिसमा पनि देख्न सक्नुहुन्छ, कहिलेकाहीँ बोसले सबैजनाको अगाडि कुनै एउटा स्टाफलाई ए ऊ त एकदमै ट्यालेन्ट छ, ऊ त हेर्नुहोस् यहाँको एक्सपर्ट हो, उसलाई त एआईको बारेमा सबै नलेज थाहा छ भनेर तारिफ गर्यो भने अब त्यो स्टाफले के गर्छ भन्दा त्यो नयाँ नयाँ एआई आउने बित्तिकै होइन घरमा बसेर पढेर जानेर बुझेर ऊ सबै कुरा बुझेपछि मात्रै ऊ अफिस जान्छ। हेर्नुहोस्, किनकि अब त्यो उसको पहिचान बन्यो, अब त्यो उसको आइडेन्टिटी बन्यो। हेर्नुहोस्, त्यही आइडेन्टिटीले उसलाई मोटिभेट गर्छ। हेर्नुहोस्, त्यही आइडेन्टिटीले उसलाई चाहिँ अगाडि बढ्न हौसला दिन्छ, उसलाई त्यो चेन्ज हुन इन्सपायर गर्छ। तर त्यो पहिचान बनाउनको लागि हेर्नुहोस् हामीले थोरै मेहनत चाहिँ गर्नुपर्छ। जे हामीले पहिचान बनाउन लागेका छौँ त्यसमा एक्स्ट्रा एफोर्ट चाहिँ लगाउनुपर्छ, किनकि पहिचान हाम्रो कामले मात्रै बनाउँछ, पहिचान हाम्रो व्यवहारले मात्रै बनाउँछ। तर एक पटक आइडेन्टिटी बनिसकेपछि त्यही आइडेन्टिटीले तपाईँलाई सधैँभरि मोटिभेट गर्छ। हेर्नुहोस्, त्यसले तपाईँलाई सधैँभरि इन्सपायर गर्छ, सधैँभरि ड्राइभ गर्छ। Now next point number 2, हिजोभन्दा आज 1% बेटर बन्नुहोस्। मोटिभेसनको लागि हेर्नुहोस् कम्पिटिसनको फिल हुनुपर्छ। तर कोसँग कम्पिट गर्ने त? अरूसँग होइन, आफैसँग, आफ्नै विगतसँग कम्पिट गर्नुपर्छ। पास्टको एचिभमेन्टभन्दा प्रेजेन्ट मोमेन्टको त्यो लाइफ धेरै रिवार्डिङ फिल हुनुपर्छ, त्यो रिवार्डिङ बनाउनुपर्छ हामीले। हेर्नुहोस्, मेरो विगत कस्तो राम्रो थियो भनेर सोचेर बस्ने होइन, त्यो विगतभन्दा अहिलेको वर्तमानलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ। हेर्नुहोस्, आफ्नै विगतको रेकर्डलाई तोड्नुपर्छ, आफैसँग कम्पिट गर्नुपर्छ। हेर्नुहोस्, त्यस्तो खालको माइन्डसेट हुनुपर्छ, अनि मात्र हामी मोटिभेटेड हुन्छौँ।
हिजोभन्दा आज राम्रो बन्छु, हिजोभन्दा आज धेरै खुसी हुन्छु, हिजोभन्दा आज धेरै प्रोडक्टिभ हुन्छु, हिजोभन्दा आज धेरै इनर्जेटिक हुन्छु। यस्तो माइन्डसेट भयो भने नि तपाईँ हिजोभन्दा आज धेरै मोटिभेटेड हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई आफैबाट त हौसला मिल्छ। हेर्नुहोस्, जिन्दगी एकै दिनमा बदलिने कुरा होइन। हरेक दिन गर्ने सानो सानो इम्प्रुभमेन्टले नै हामीलाई सफल बनाउने हो। एकै दिनमा धेरै गर्नु पनि पर्दैन, हरेक दिन मात्र 1% इम्प्रुभ गरे पुग्छ। एउटा रिसर्चले नै देखाएको थियो कि हामी हरेक दिन 1% इम्प्रुभ गर्छौँ भने हामी वर्षको अन्त्यमा 37 गुणा राम्रो बन्छौँ, 37 टाइम्स बेटर बन्छौँ एक वर्षमा। यसमा हेर्नुहोस्, हामीलाई कम्पाउन्डिङको बेनिफिट हामीलाई मिल्छ। त्यही भएर हेर्नुहोस्, जहिले पनि आफूलाई एउटा प्रश्न सोध्नुहोस्, के म हिजोभन्दा आज राम्रो बन्दैछु त? के मैले आफूलाई हिजोभन्दा आज धेरै इम्प्रुभ गर्दैछु त? यस्तो प्रश्न गर्नुभयो र त्यसको जवाफ तपाईँले आफैबाट खोज्नुभयो भने तपाईँ सधैँ मोटिभेटेड हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई मोटिभेसनको लागि अन्त जानै पर्दैन। Now number 3, have clarity of your goals. मान्छे मोटिभेटेड नहुनुको एउटा कारण हो ल्याक अफ क्ल्यारिटी। जब गोल क्लियर हुँदैन नि, हाम्रो माइन्ड कन्फ्युज हुन्छ। हेर्नुहोस्, and the confuse mind will always lose the motivation. तपाईँलाई आफू कहाँ जाँदैछु भन्ने नै थाहा छैन भने you will lose the energy, you will lose the focus and you will lose the discipline. तर जुन मोमेन्टमा तपाईँको पर्पज क्लियर हुन्छ नि, तपाईँको जीवनको उद्देश्य क्लियर हुन्छ नि, हेर्नुहोस्, तपाईँको जीवनको गोल क्लियर हुन्छ नि, तपाईँको एक्सन अटोमेटिकली एकदमै शक्तिशाली हुन्छ। हेर्नुहोस्, त्यही भएर आफ्नो गोल क्लियर गर्नुहोस् पहिला। के गर्ने हो र के बन्ने हो त्यसमा स्पष्टता चाहिन्छ। हेर्नुहोस्, because clarity gives you power, clarity gives you direction and clarity gives you motivation. र आफ्नो उद्देश्यप्रतिको क्ल्यारिटी हेर्नुहोस् सर्ट टर्मको पनि हुनुपर्छ र लङ टर्मको पनि हुनुपर्छ। हेर्नुहोस्, लङ टर्मले तपाईँको डेस्टिनेसन कहाँ हो त, तपाईँको भिजन के हो त, कहाँ पुग्ने हो त जिन्दगीमा, त्यो थाहा हुन्छ भने सर्ट टर्म गोल सेटिङले चाहिँ तपाईँले आज गर्ने के हो त, त्यो भिजनलाई पुरा गर्नको लागि आजका मिसनहरू के के हुन् त, त्यो थाहा हुन्छ। त्यसरी सर्ट टर्म गोल्स र लङ टर्म गोल्सको क्ल्यारिटी भएपछि हेर्नुहोस् तपाईँको माइन्ड त्यसमा अटोमेटिकली इन्गेज हुन्छ। हेर्नुहोस्, तपाईँलाई मोटिभेसन खोज्न कहीँ पनि जानु पर्दैन। जब तपाईँको गोल क्लियर हुन्छ नि, सर्ट टर्म गोल्स र लङ टर्म गोल्स जब यो दुइटै क्लियर हुन्छ नि, तपाईँको माइन्ड हेर्नुहोस् एक्सन लिनको लागि अटोमेटिक मोटिभेटेड हुन्छ। हेर्नुहोस्, त्यही हो सेल्फ मोटिभेसन भनेको। तपाईँको गोलले तपाईँलाई मोटिभेट गर्छ, तपाईँको उद्देश्यले तपाईँलाई मोटिभेट गर्छ, तपाईँको भिजनले तपाईँलाई मोटिभेट गर्छ, तपाईँको मिसनले तपाईँलाई मोटिभेट गर्छ। आजको लागि यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Thank you.